साबीको गजरकोट गाविसको वार्ड नम्बर 8 मा पर्ने now, यहाँ कोटाको now भनेर धेरै मान्छेहरूले यो यहाँ भकाल गर्ने, आफ्ना जटिल जटिल समस्याहरू उहाँ नाउ देवतालाई नै भकाल गरेर उहाँसँग अनुरोध गरेर पुरा गर्ने यहाँको एकदम परम्परा छ। यहाँ
गजरकोट भ्यू टावरबाट देखिने दृश्य यस्तो छ। ल सर, ल यहाँबाट देखिने यो सुन्दर दृश्यको बारेमा थोरै जानकारी दिनु होला, कुन ठाउँ हेर्दैछौँ हामी? हुन्छ सर।
यो ध्रुव सिग्देल चाहिँ आयो है।
ल भ्यू टावरदेखि सम्पूर्णलाई। अहिले चाहिँ हामी यो विष्णु आधारभूत विद्यालयमा आइपुगेका छौँ है। विकास सर, हजुरको पनि एउटा मेमोरी रहेछ, के प्रतियोगितामा आएर जितेको थिएँ मैले जमाना भन्नुभएको थियो।
यहाँ चाहिँ म राष्ट्रिय माविमा अध्ययनरत हुँदाखेरिमा
यहाँ पारी असाध्यै सुन्दर भ्यू पनि देखिँदो रहेछ हाम्रो गजरकोट हटिया। अब हाम्रो यात्रा चाहिँ यो विष्णु आवीदेखि नेक्स्ट डेस्टिनेसनको लागि भइसक्यो है।
हामी प्रस्थान गर्ने है बहिनीतिर।
अहिले चाहिँ हामी घिरिङ गाउँपालिका 1 कटहरेमा रहेको लक्ष्मी आधारभूत विद्यालयमा छौँ र
यहाँ विशेष गरेर नेपाल सरकारको विभिन्न मन्त्रालयको सचिव भइसकेको शान्तबहादुरको घर रहेको एरिया पनि यही हो। यो विद्यालयले के गर्यो भन्दाखेरि भवनको रूपमा हेर्नुहुन्छ भने तल बाटोमा भएको भवन एक दिन मात्रै सञ्चालन गर्ने यो आधारभूत विद्यालय हो। यो विद्यालयमा एकैचोटि एकदम 4 कोठी पक्की भवन निर्माण गर्न उहाँको विशेष हाम्रो शान्तबहादुरजीको भूमिका छ र यहाँका गाउँलेहरू अत्यन्तै मेहनती हुनुहुन्छ, विद्यालयप्रति एकदमै सकारात्मक सोच राख्नुहुन्छ।
ठिकै भएको त छैन, एउटा अब पुरानै नाम चलेको भनेको जसलाई पनि थाहा भएको नौताली चौतारी हो।
अहिले चाहिँ हामी हात्तीडाँडा गाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ नौतले चौतारी एकदमै पुरानो ऐतिहासिक महत्त्व बोकेको यो ठाउँदेखि चाहिँ यो हाम्रो घिरिङ एक बैडीको फोटो चाहिँ असाध्यै उत्कृष्ट देखिँदो रहेछ।
गएर हेरौँ त्यो।
हामी चाहिँ घिरिङ एक बैडीमा दीपक माध्यमिक विद्यालयमा आइपुगेका छौँ। बैडीको शिवालय मन्दिरमा आइपुगेका छौँ। सर, के छ त यो मन्दिरको बारेमा यसो जानकारी गराइदिनु होला।
धन्यवाद लोक सरलाई। यो साबीको पहिलाको चाहिँ यो गजरकोट गाविस वार्ड नम्बर 7 अन्तर्गत यो गढीझौरी भन्ने ठाउँ हो। यो ठाउँमा केही समय अगाडि यो हाम्रो डाँडादेखिबाट मान्छेहरू आउनुभयो, बस्ती बस्नुभयो। नहर यहाँ कुलो तल एउटा गढीझौरी भन्ने सिँचाइ योजना छ, त्योसँग यो गाँसिएको छ। त्यसका मोहीहरूले आफ्नो जग्गाहरू व्यवस्थापन गरेर यो चाहिँ नि मन्दिरको सुरुवाती गरेको हो।
घिरिङ एक भन्टारमा रहेको किशोर बौद्ध विहारमा आइपुगेका छौँ। एउटा सानो टुर गरौँ है। घिरिङमा पनि यत्तिको बौद्ध विहार स्थापित भएको रहेछ है।
पानी गराएर ढुङ्गा सुङ्गा त्यसो घुम्न पानी
ल जाम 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 जाम।
सर समय धेरै
देख्न भिडियो गर्न छ।
ओ my God, कति छ यार। ओए
कति
नाम लेखेर आयो भने यसरी।
ओ ल जाम जाम जाम।
ल ठिक छ। ओ हटिया, कालो हटिया, ओ त्यो रिम डाँडा, ओ देखियो रिम डाँडा, यो चाहिँ नि हात्ती डाँडा।
सम्पूर्णमा यो मेरो नयाँ ब्लगमा स्वागत छ र आज चाहिँ हामी हाम्रो घिरिङ गाउँपालिकाको स्थानीय पाठ्यपुस्तक लेखन कार्यदलको टिम यहाँको एउटा त्यो विभिन्न टपिकहरूमध्ये हाम्रो मठ मन्दिर भन्ने एउटा टपिक रहेको छ र जस अन्तर्गत हामी अहिले घिरिङ गाउँपालिका वडा नम्बर 2 गजरकोटको नाहुठानमा आइरहेका छौँ र यता हुनुहुन्छ हाम्रो ध्रुव सर, यता हुनुहुन्छ प्रेम सर, गम सर, त्यसपछि यता हुनुहुन्छ रेशम सर, हरि सर।
यहाँहरूलाई नमस्ते,
र यहाँदेखि देखिने सुन्दर दृश्य हाम्रो यो गजरकोट कटहरेको सुन्दर दृश्य खिच्दै हुनुहुन्छ। ल अब यो हाम्रो नाहुथान मन्दिरको ऐतिहासिक महत्त्वको बारेमा हाम्रो ध्रुव सरले केही जानकारी दिनुहुन्छ है। सर के छ सर?
धन्यवाद हाम्रो लोक सरलाई। तपाईँको इच्छा सकेसम्म मेरो आफ्नो बुद्धिले भ्याएसम्म र मलाई थाहा भएसम्म कुरा गर्नेतर्फ लाग्छु। यो यसलाई स्पष्ट रूपमा यो साबीको गजरकोट गाविसको वार्ड नम्बर 8 मा पर्ने गजरकोट माथि पिनार भन्ने नामले पनि चिनिन्छ। त्यसको माथि टपमा योभन्दा माथि अझै अर्को कोट छ र यो यसको अलिकति तलपट्टि यो now, यहाँ कोटाको now भनेर धेरै मान्छेहरूले यो यहाँ भकाल गर्ने, आफ्ना जटिल जटिल समस्याहरू उहाँ नाउ देवतालाई नै एकदम भकाल गरेर उहाँसँग अनुरोध गरेर पुरा गर्ने यहाँको एकदम परम्परा छ। यहाँका हुने खानेहरूदेखिका लिएर गएर गरिबहरूले पनि यसको आफ्नो पूर्णियाहरू औँसीहरू पारेर पुरियाहरूमा पूजा गर्ने चलन छ। यहाँ एकदम कोटमा चाहिँ नि यो हाम्रो नाउथानमा चाहिँ नि पञ्चबली लाने भन्ने चलन छ। पञ्चबलीमा ल्याउने यो चाहिँ नि यो मौलो भन्छ यसलाई, यो गाड्ने ठाउँ पनि नभएर यत्रा धेरैहरू लिएर आइरहेको छ। घन्टीहरू यसरी व्यवस्थापन गर्नुपर्ने देखिन्छ। र यो प्रापूर्वकालको ऐतिहासिक ठाउँ हो र यसले आफ्ना कुराहरूलाई पुर्याउन सक्छ। हाम्रो पनि हाम्रा मानव मनमा भएको कुराहरूलाई पुर्याउन पनि हामी नाउ देवतासँग हामी एकदम अनुरोध गर्छौँ। हाम्रो लोकसरको मनमा भएका कुराहरू पनि छिट्टै पुरा होस् भन्ने पनि नाउ देवतासँग म एकदम अनुरोध गर्दछु। धन्यवाद।
ए ल ठिक छ। भनेपछि आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ मान्छेहरूले भाकल गर्नुहुन्छ।
गर्छन्। हजुरको पनि केही छ भने भन्नुहोस्, पछि हामी एक वर्षभित्र हाम्रो कुरा पुगिसकेपछि आउँछौँ भनेर कल्पना गर्नु छ भने पनि गरौँ र साथीभाइहरूलाई पनि यसको प्रचार प्रसार गर्दा पनि राम्रै हुन्छ।
ए ए ल हस्, हुन्छ, धन्यवाद सर।
ठाउँ राम्रो छ।
हस्,
घरका घामका बावजुद पनि यहाँको कारणले एकदम हामी थकित छौँ।
अब हाम्रो टिम नाहुथानको तस्बिर खिचेर फर्कँदैछौँ।
हजुर, थकित पनि हामी एकदम खुसीका साथ छौँ है। फेरि
एकदमै सर, हाम्रो आदरणीय गुरुहरूसँग यसरी सँगै हिँड्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ मलाई पनि।
धन्यवाद सर।
ल ल हाम्रो कार्यदल चाहिँ टक्क आफ्नो बाइकमा सरर आउँदैछौँ होइन गुरु। अहिले चाहिँ हामी गजरकोटमा रहेको यो भ्यू टावरमा आइरहेका छौँ र यो भ्यू टावर चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था छैन, यद्यपि यो पनि पाठ्यपुस्तकमा समेट्न पर्ने अवस्था भएको हुनाले हामीले चाहिँ यो भ्यू टावरमा आइरहेका छौँ है त। ल है त, अहिले हाम्रो टोली चाहिँ भ्यू टावरको टपमा आइपुग्दैछौँ। ल है त गाइज, गजरकोट भ्यू टावरबाट देखिने दृश्य यस्तो छ। ल सर, ल यहाँबाट देखिने यो सुन्दर दृश्यको बारेमा थोरै जानकारी दिनुहोला, कुन ठाउँ हेर्दैछौँ हामी?
ए धन्यवाद है लोक सर। यो अहिले हामी एकदम गजरकोटको एकदम सबै पहिला साबीको गजरकोट गाविसको उच्च स्थानमा रहेको नाउथान भन्दा पनि माथि कोट, उही त्यो चाहिँ नि कोटको मन्दिर हो यहाँ।
यो सर?
यो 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 यहाँ पहिला हतियार सहितको यो राजाहरू 22 चौसे राजाहरूको पालोमा यहीँ नै बसेर शासन सञ्चालन गर्ने र थियो र थोरै द्वन्द्वका बेला माओवादीहरूले पनि यहाँ एकदम यसलाई सेल्टर बनाएर तालिम सालिम सेन्टर बनाएको एरिया हो।
ए हजुर, ए
अहिले यो भ्यू टावर पनि बनेको छ। यसको उत्तरपट्टि उहाँ चाहिँ नि कुलुङ खोला, यतापट्टिबाट आउने कुलुङ खोला हो, यतापट्टिबाट आउने अर्को चाहिँ नि खोला, यो दुईटा मिलेपछि यो डुम्रेबेसी फाँट, डुम्रेबेसीको फाँट त्यो शङ्कर मावि दयाराम सरको घर हो।
हजुर
यो सिंहदा जाने बाटो हो, यो चाहिँ हामी अहिले झरेर जाने बाटो हो।
सर, यो देखिएको बाटो कुन हो?
यो हजुर, यो चाहिँ नि कटहरे बाटो, यता हाम्रो चाहिँ नि यो माइन्चौरतिर जाने त्यो पारीको माइन्चौरको बस्ती हो।
यो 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 ए
यो चाहिँ हाम्रो गाईघाटको बाटो, यो गल्याङ गाईघाटको बाटो भनेको बाटो अहिले यो कटहरे बाटो त्यहाँ जाँदैको बाटो छ।
यो हो सर गाईघाटको। ए
यो पारीपट्टिको यहाँ हेर्नुहोस्, यो यतापट्टिको ठकुरी गाउँ रिमी डाँडा भन्छ हेर्नुहोस्। त्यसपछि हात्ती डाँडाका कुराहरू छ। हाम्रो काठीकोट र यतापट्टि हेर्नु त, यो चाहिँ हाम्रो वार्ड नम्बर 2 कै छानुङ, त्यो छानुङबाट डुम्रीबेसी आउने त्यहाँ अलिकति मोटरेबल पुल छैन, खोला तर्नुपर्छ।
हजुर हजुर, ए हजुर,
यतापट्टि यो डुम्रीबेसी गाउँ देखायो, त्यो माथिपट्टि तपाईँको राष्ट्रिय मावि हो, त्यहाँबाट देखिन्छ
जुम गऱ्यो भने त घरै देखिन्छ यहाँ।
एकदम सर, एकदम। ल
राष्ट्रिय मावि। राष्ट्रिय माविबाट यतापट्टि झर्ने बाटो यही हो। र यो बाटो चाहिँ हाम्रो भीमात हुँदै जाने, हाम्रो भीमात हुँदै जाने करिब करिब डुम्रीबेसी पक्की पुल भइसकेको ठाउँ छ।
ए हुन्छ, जानकारीको लागि धन्यवाद सर।
बोमा सहित छ ठाउँ यो। ल धन्यवाद छ है सरलाई पनि।
अहिले चाहिँ हामी फर्कँदैछौँ हामी यो भ्यू टावरदेखि है।
त्यो आफूले भनेको ठाउँ हाल्दै हाल्दै थाहा पर्छ, आफूले भनेको चाहिँ चलाएर पर्छ।
हुन्छ सर, अहिले चाहिँ हामी गजरकोटको भ्यू टावरदेखि फर्कँदैछौँ।
यो ध्रुव सिग्देल चाहिँ आयो है।
हस्, ल भ्यू टावरदेखि सम्पूर्णलाई बाई बाई। ल अहिले चाहिँ हामी यो विष्णु आधारभूत विद्यालयमा आइपुगेका छौँ है। हाम्रो विकास सर, हजुरको पनि एउटा मेमोरी रहेछ, के प्रतियोगितामा आएर जितेको थिएँ मैले जमाना भन्नुभएको थियो।
ए यहाँ चाहिँ म राष्ट्रिय माविमा अध्ययनरत हुँदाखेरिमा यो स्रोत केन्द्र स्तरीय विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू हुन्थे।
यो मध्ये चाहिँ हाजिर जवाफ प्रतियोगितामा राष्ट्रिय माविको प्रतिनिधित्व गर्दै यो प्राथमिक स्तरीय हाजिर जवाफ प्रतियोगितामा चाहिँ हामी यहाँ विजय भएर गएको थियौँ।
जहाँ त्यति बेला मलाई क्वेसन सोध्ने सर पनि यहीँ आउनु
ए ल
उहाँले प्रश्न सोध्नुहुन्थ्यो, मैले उत्तर भ्याट कि भ्याट मिलाएर यहाँ जितेर चाहिँ राष्ट्रिय माविको नाम राख्ने मौका, सुवर्ण अवसर चाहिँ मैले पाएको थिएँ।
ओ
आज चाहिँ ल हेर्नुहोस्, प्रश्न
नपत्या हो नि त सर।
क्वेसन सोध्ने गुरु।
सोध्ने साथी चाहिँ उहाँ हुनुहुन्थ्यो, उत्तर भट्टाभट मिलाउने मैले एउटा बिगारेँ।
तर सेकेन्ड भएको है त्यति बेला फेरि।
ए तपाईँहरू सेकेन्ड। ए ल ठिक,
उहाँले त आफ्नो स्कुललाई जसरी हुन्छ घोकाएर क्या।
त्यो हाम्रो महेन्द्रले त अरू सबै स्कुलकाले एउपट्टि उसले एक्लै यो थियो कि त्यो त्यस्तो मान्छे थियो त।
ल ठिक छ।
त्यति बेला हाजिर जवाफमा हामी
अहिले चाहिँ विष्णु आबी चाहिँ एकदमै शीतल रहेछ है। यहाँ एकदमै ठुल्ठुलो स्वामीको बोटहरू रहेछ, त्यही भएर एकदमै शीतल आइरहेछ। हामी माथिदेखि आउँदाखेरि एकदमै थकान मेट्ने टाइपको। यहाँ पारी असाध्यै सुन्दर भ्यू पनि देखिँदो रहेछ हाम्रो गजरकोट हटिया।
सोध्न भ्या छैन कि सोधे त
तान्नु यार एउटा क्यामेरा चाहिँ
पुटारमा पढाउनु चाहिने होइन।
सर अब हाम्रो यात्रा कहाँ हुन्छ?
अब हामी कटहरे जान्छौँ।
हजुर
कटहरे हुँदै हात्ती डाँडाको बाटो भन्टारको भ्यू खिच्दै अब हामी त्यसपछि बैडी पुग्छौँ र बैडीको दीपक मावि र शिवालय मन्दिर।
ए हस्, ए हस्, धन्यवाद। अब हाम्रो यात्रा चाहिँ यो विष्णु आबीदेखि नेक्स्ट डेस्टिनेसनको लागि भइसक्यो है। हुन्छ गुरु, हस्
ल बाई बाई है।
हुन्छ सर। ल
है त अब हामी प्रस्थान गरियो है त बहिनीतिर।
हामी अहिले चाहिँ कटहरे आइपुगेका छौँ है। र यहाँ एउटा स्कुल रहेछ, त्यो आधारभूत स्कुल खिच्ने कि भन्ने हिसाबले हामी यहाँ बसिरहेछौँ है। अहिले चाहिँ हामी घिरिङ गाउँपालिका 1 कटहरेमा रहेको लक्ष्मी आधारभूत विद्यालयमा छौँ र यो विद्यालयको बारेमा थोरै केही सेकेन्ड चाहिँ हाम्रो सरले बताउनुहुन्छ है त।
धन्यवाद लोक सर। यो चाहिँ नि हाम्रो साबीको गजरकोटको वार्ड नम्बर 2 कटहरे। यहाँ कटहरे भने पनि दिस डाँडा, हात्ती डाँडा, देवी डाँडा, यो तिन चारवटा बस्तीको साझा ठाउँ हो। र यहाँ विशेष गरेर नेपाल सरकारको सचिव, विभिन्न मन्त्रालयको सचिवसम्म भइसकेको शान्तबहादुरको घर रहेको एरिया पनि यही हो। र यो विद्यालयले एउटा नमुने विद्यालय हो। यो विद्यालयले के गर्यो भन्दाखेरि भवनको रूपमा हेर्नुहुन्छ भने तल बाटोमा भएको भवन एक दिन मात्रै सञ्चालन गर्ने यो आधारभूत विद्यालय हो। यो विद्यालयमा एकैचोटि एकदम पारकोटे पक्की भवन निर्माण गर्न उहाँको विशेष हाम्रो शान्तबहादुरजीको भूमिका छ। र यहाँका गाउँलेहरू अत्यन्तै मेहनती हुनुहुन्छ, विद्यालयप्रति एकदमै सकारात्मक सोच राख्नुहुन्छ। यही ठाउँ ठाउँबाट विद्यार्थीहरूलाई चाहिँ नि ड्रेसहरूको व्यवस्था पनि गर्न लाग्नुहुन्छ। र अलिकति जनघनत्व घट्दै गएकोले अलिकति विद्यार्थी सङ्ख्यामा कम भएको, नत्र पनि यो एउटा अचम्मको विद्यालयको रूपमा देखिन्छ। धन्यवाद।
अब हामी फर्कँदैछौँ यहाँदेखि है।
के कुरा
जस यहाँको इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै राम्रो रहेछ है, त्यो कुरा चाहिँ एकदम पोजिटिभ पोइन्ट छ। र प्लस यहाँ पनि देख्न सक्नुहुन्छ एकदमै सानसानो बालबालिकाहरू पनि एकदमै सेफ तरिकाले आउन सकोस् भन्ने हिसाबले यहाँ रेलिङ प्लस यहाँ ढलान गरेको देख्न सक्छौँ हामी है।
नम्बर हेरौँ त, अनलाइन के हुने मान्छे
कटहरे गाउँ यही होइन सर?
हो, कटहरे गाउँ
हाम्रो सुरेश सरको घर कुन हो?
यस्तो अरू बच्चा बच्चीलाई के त्यहाँ गएर भोलि पर्सि भ्रमण जहाँ त त्यहाँ यस्तो देख्न पाइन्छ भन्ने छ भने पनि हामीले त्यहाँ पठाउने काम हुन्छ कि यसले फेरि।
यस्तो ऐतिहासिकै भएको त छैन, एउटा अब पुरानै नाम चलेको भनेको जसलाई थाहा भएको नौताली चौतारी हो, त्योभन्दा अरू छैन।
हो, त्यो नौतली चौतारी पनि राखिहालौँ न, त्यो होइन बरु त त्यहाँ नौतली चौतारी यहाँ यो पुरानो
ल हुन्छ, अब हामी नौताले चौतारीमा जाँदैछौँ है।
कता तलै हो सर?
लक्ष्मीपुराई भएको ठाउँ हो यो। अहिले गाइजहरूको सेभेन गाइजहरूले चाहिँ भवन बनाउनु भएको छ। यहाँ धेरै कार्यक्रमहरू हुने ठाउँ हो यो। यस्तो ठाउँ हो कि यो गाईघाटको बाटो चाहिँ यो गाईघाट गल्याङको बाटोको यो हाम्रो गजरकोट एरियालाई छोडेर, यो घिरिङलाई छोडेर अब यतातिर पिँडातिर जाने ठाउँ हो है यो।
ल साथी, यात्रा भयो हाम्रो।
ओके हस्, ल शुभयात्रा।
फर्स्ट राउन्डमा हामी चाहिँ ओके ल हाम्रो फलो गर्नुहोस् है।
हस्।
त्यो यो ठुलो बाटो फाट्यो ठाउँ माथि जानु, पछि ब्याक हुने हो।
सिधै जाने उता बायाँ बायाँ।
अहिले चाहिँ हामी हात्तीडाँडा गाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ एकदमै पुरानो नौतले चौतारी एकदमै पुरानो ऐतिहासिक महत्त्व बोकेको स्थानमा आइपुगेका छौँ। यद्यपि अहिले चाहिँ यहाँ पुनर्निर्माणको काम भइरहेको रहेछ र यहाँ नौतले भनिए तापनि यहाँ हामीले झट्ट देख्दा चाहिँ नौतले देखिएन, तैपनि
होइन, यहाँ यस्तो थियो नौतले चाहिँ के थियो भन्दाखेरि पहिला ठुलो बुट्टाहरू सहितको थियो।
हजुर।
त्यो बुट्टाहरू ढलिसके पछाडि र अहिलेको बाटोले गर्दाखेरिमा अहिले यसले फराकिलो गराउने सेवामा चाहिँ त्यो बुढा भइसकेकोलाई लडाएर ठाउँ भएको ठाउँ यही नै थियो।
ए ल ठिक छ। अहिले जस त्यो एक्जिस्ट गर्न, आफ्नो नाम एक्जिस्ट गर्न चाहिँ यहाँ तलदेखि चाहिँ नौतले बनाउनु भयो है।
नौतले बनाएको छ, बुटो पिपल रोप्दै रहेछ यहाँ, यही थियो है भनेर त्यसलाई संरक्षण गर्न खोजे जस्तो देखिन्छ।
हजुर ल
तर गुम्बाभित्र गएर बस्यो
सर, यो देखिएको चाहिँ भन्टार।
भन्दा
ल हामी यो गुम्बामा यहाँ एकदमै राम्रो उत्कृष्ट गुम्बा छ, त्यो गुम्बामा पनि जान्छौँ हामी है।
हामी वहाँ गएको छैन।
जाँदैछौँ हामी।
ए मिलन चौन घर यतापट्टि हो, ए रिम डाँडा भनेको त्यो हो।
ठकुर यो
अनि यो यसलाई चाहिँ के भन्छ न,
यो हात्ती
यहाँ पनि ठकुरी बस्ती, त्यहाँ पनि ठकुरी बस्ती।
यहाँ त उसको घर होला नि,
डाँडा मगरहरू राणा विश्व
के अरे यार नरेशको होइन घर,
ए नरेश दाई घर यता हो? ए ल ठिक छ।
यही हो नि
हटिया पहिला नेवारहरूको हटिया हो।
ल सर, अब हाम्रो यात्रा कहाँ हो?
अब बैडी
बैडी। ल
थाहा त होला नि त्यहाँ गएर होइन,
थाहा भयो
खाएर जाऊँ न, लास्ट खाइदिएको भयो।
थकेर गयो यार। ल यो ठाउँदेखि चाहिँ यो हाम्रो घिरिङ एक बैडीको फोटो चाहिँ असाध्यै उत्कृष्ट देखिँदो रहेछ।
यस्तो हो बैडी हो।
ओहो
यो भित्तामा गएर हेरौँ त्यो
यो त भिडियो नि बनाउनु त गुरु, यो त भिडियो नि बनाएर हामी सेयर गरौँ यार।
यहाँबाट भन्दा उहाँ देखिँदो रहेछ बहिनी त, त्यो डाँडाले छेकिँदो रहेछ कि।
ल हेर्न सक्नुहुन्छ घिरिङ एक बैडी, ठुलो फाँट रहेछ नि त। गर्मीले हो क्या गुरु सर? फाइनली हामी चाहिँ घिरिङ एक बैडीमा आइपुगेका छौँ, दीपक माध्यमिक विद्यालयमा आइपुगेका छौँ र हाम्रो गुरुहरू हुनुहुन्छ।
लामो भवन भन्दाखेरिको हामी
अनि यहाँ चाहिँ एकदमै उत्कृष्ट खेल मैदान छ। यहाँ रोटेपिङ पनि देख्न सक्छौँ है।
एक सर्ट हानिदिनु गएर
यहाँ चाहिँ तिजमा चाहिँ एकदम ठुलो प्रोग्राम हुँदो रहेछ। यो गएको तिजमा म चाहिँ फर्स्ट टाइम यहाँ आएको थिएँ।
होइन, यहाँ नहटाएर उता कता मन्दिरतिर कता लगाएन।
र अर्को कुरा, यहाँ दीपक माविले चाहिँ घिरिङ गाउँपालिकामा सबैभन्दा पहिलो बस सञ्चालन गर्ने विद्यालय भएको छ है, जुन चाहिँ नेपाल भारत सहयोग कार्यक्रम अन्तर्गतको रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ दीपक माविको पुरानो भवन चाहिँ तनहुँ जिल्लाकै सबैभन्दा लामो भवन भन्नुभयो हाम्रो गुरुहरूले है। यति लामो रहेछ रहन पनि। अब हाम्रो यात्रा शिवालय मन्दिर घिरिङ एक बैडीमा हुँदैछ है त। अहिले चाहिँ हामी बैडीको शिवालय मन्दिरमा आइपुगेका छौँ। यो मन्दिर चाहिँ हाम्रो ध्रुव सरले जसै राख्नुपर्छ है, असाध्यै महत्त्वपूर्ण मन्दिर हो भन्नुभएको थियो। त्यही भएर अब अहिले त झन् हामी यही मन्दिर प्राङ्गणमा आइसक्यौँ। हाम्रो प्रेम सर पनि आइसक्नुभयो। ल सर, के छ त यो मन्दिरको बारेमा यसो जानकारी गराइदिनु होला।
धन्यवाद लोक सरलाई। यो साबीको पहिलाको चाहिँ यो गजरकोट गाविस वार्ड नम्बर 7 अन्तर्गत यो गढी झौरी भन्ने ठाउँ हो। विशेष गरी यतापट्टि गढी भन्छन्, यतापट्टि काली गण्डकी छ, यतापट्टि भण्डार छ। यो ठाउँमा केही समय अगाडि यो हाम्रो डाँडादेखिबाट मान्छेहरू आउनुभयो, बस्ती बस्नुभयो। नहर यहाँ कुलो तल एउटा गढी झौरी भन्ने सिँचाइ योजना छ, त्योसँग यो गाँसिएको छ। त्यसका मोहीहरूले आफ्नो जग्गाहरू व्यवस्थापन गरेर यो चाहिँ नि मन्दिरको सुरुवाती गरेको हो र यो धेरै पहिलेदेखिको स्थापना गर्नुभयो।
मेरो त यस्तो आयो लाइट
यहाँ ठुलो ठुलो यज्ञहरू पनि यहाँ सञ्चालन भएर सम्पन्न भइसकेको छ र विगतमा पनि 2-4 वर्ष अगाडि पनि यहाँ ठुलो चाहिँ नि यज्ञ सम्पन्न भयो।
प्र्याक्टिकल जाँदा लाइटहरू गेट ढोका देख्ने अगाडिबाट भन्नु
र त्यो भइसके पछाडि यो यहाँका मैयाहरू 3300 भन्ने मैयाहरू थिए होइन, तिनीहरूको दामासाईले हो कि बराबर जस्तो हिसाब किताबले, त्यो मरीका हिसाब किताबले यो जग्गाहरू नै गुठीको रूपमा राखेर यो सञ्चालन गरियो। र केही समय पछाडि यज्ञ गरिसकेपछि यहाँ शिवालय धान्याचल पनि गरे होइन, हामीले धान्याचल पनि गरेर त्यहाँ स्थापना गरे हो। र यहाँ पुजारीहरू, उहाँ हाम्रो चाहिँ नि एउटा पुजारी हुनुहुन्छ, पुजारीको लागि आवास पनि यहाँ व्यवस्थापन गरेको छ। पहिला पहिला त गोठहरू भैँसीहरू पनि यो उसले दिने गर्थ्यो यही जग्गादाताहरू यहाँका मान्छेहरूले। र यो विशेष गरेर शिवरात्रिमा यहाँ विशेष पूजा हुन्छ। 108 शिवलिङ्गहरू यतातिर छ, यता बसा गराइएको छ। यसो हेर्दाखेरि हाम्रो दर्शनको लागि 108 पिपल पनि रोप्ने यहाँ कार्यक्रम भइसकेको छ। यो अलिकति तलपट्टि छ। यो विशेष गरेर हाम्रै यो यतापट्टिको कालीगढले बनाएको, यो पछि त अहिले धेरै अलि अन्त्यबाट लिएर आइएको अवस्था छ। ठिक छ। अब हाम्रो पुजेरीले उताबाट चाहिँ नि प्रसादी के के लिएर आउनु भएको छ। मधु नेउपाने यहाँको पुजेरी हुनुहुन्छ, धेरै वर्ष अगाडिदेखि राखिरहनु भएको छ। हुन त यहाँ पहिला पहिला पालिकाहरूले पनि अलिअलि त सहयोग गर्नु, प्रदेशले पनि सहयोग गर्यो र विशेष चन्दाहरूबाट चाहिँ नि यहाँ चाहिँ नि यो अहिले यो शिवलिङ्गहरू बनाउने कार्यक्रम सम्पन्न भएको छ। अरू के यसको बारेमा के भनौँ?
एकदम ठिक छ सर, यति जानकारी दिनु।
धन्यवाद सर। ल
सन्तु पूर्णा सन्तु मनसा सत्पुणा बुद्धिना सस्तु मिचुणा मुदस्तव सदा सर्वदा मन्दिरको जगेर्ना गर्नुभएको नि।
ल धन्यवाद। जे होस्, पाठ्यक्रममा आउँछ एकै कक्षामा हाम्रो बैडीको शिवालय भन्ने।
उतापट्टि आउनु यतापट्टि
उतापट्टि एउटा भगवान्, है उता भगवान्लाई हामी दर्शन गर्दैछौँ। ल ल यो जलधारा हुन्छ, यो शिव दैनिक रुद्री हुने ठाउँ हो।
दैनिक रुद्री हुन्छ नि यहाँ त।
यो
यो हाम्रो घिरिङ होइन, हाम्रो बजार यहाँ सेरोफेरैमा छ नि यतिको।
जमरा समरा राखिएको छ। र शिवलिङ्ग स्थापना गरेको मुख्य त्यसको चाहिँ यसो फोटो लिनु। यो रङ उडेको हो के भयो? यो बलबहादुर दरैको दाईको छोरा
अहिले चाहिँ हामी यो शिवालय मन्दिर देखि अब हामी फर्किन लाग्दैछौँ।
हजुर अगाडि हिँड्नुहोस् है।
यताबाट जाने हामी। ओहो, मैले त फर्काएँ। अब हामी नेक्स्ट ठाउँमा जाँदैछौँ है त। चाहिँ हामी हाम्रो घिरिङ गाउँपालिका कटेर अब नेक्स्ट यो पाल्पा हो सर, पाल्पा जिल्ला हो। ल हाम्रो घिरिङ गाउँपालिका यानि कि तनहुँ जिल्ला छोडेर हामी पाल्पा जिल्लामा प्रस्थान गर्दैछौँ है त। यो सबै सरहरू एकदमै थकित भएको अवस्था छ। ल अब हामी चाहिँ एकैचोटि खाना खाने ठाउँमा भेट्नेछौँ है त। ल अहिले चाहिँ हामी स्याउली बजारमा आइपुगेका छौँ र एकदमै थकित मुद्रामा छौँ हामी सबैजना, किनकि हाम्रो यात्रा
ल चिउरा ल्याउनु न। काली।
एकदमै थकित मुद्रामा छौँ र अब त्यसलाई इनर्जी भर्नको लागि चाहिँ हामी कालीगण्डकीको माछा खाँदैछौँ।
मैले त होइन सर, फेरि
हो, इनर्जी रिस्टोर गर्नलाई। ल गुरु कस्तो छ, टेस्ट गरिहाल्नुहोस्,
टेस्ट बहुत राम्रो छ, मिठो छ।
मिठो छ।
माछा नमिठो हुने कुरो
खाने म अहिले खाँदैन।
ल अहिले चाहिँ हामी थप खाजा अहिलेकोले हल्का मात्रै भयो कि होइन विकास गर।
ऊ चाहिँ नि किन सरलाई पठाइहाल्नु है।
यो कृष्ण सरलाई पठाउनु त अझ यहाँ बाँकी रह्यो नि त। ल यो माछा पनि खाछौँ है सर।
बिल कतिको हो मलाई एउटा
हामी त्यस्तो केही गर्दैन बिचरा, रुखको केही पनि नगिन्ती त्यतिको मान्छे भेला पारेर
अहिले चाहिँ हामी खाजा खाइसकेपछि
खाइसकेर यहाँ तन्दुरुस्त छौँ।
घिरिङ एक भन्टारमा रहेको किशोर बौद्ध विहारमा आइपुगेका छौँ है। ल अब यसो एउटा सानो टुर गरौँ है। ए ल यस्तो पोखरी सहितको
कति राम्रो कति राम्रो छ सर है। माछा के राखेर
माछा पनि छ। ए लगभग झन्डै झन्डै
माछा राखेर रहेछ
गहिरै रहेछ नि फेरि है।
त्यही
डिजाइनसितै बनाएको छ कि भन्टार ठाउँ यतिको संरचना, धार्मिक संरचना अरू के छ त?
तर माछा के नराखेको रहेछ यहाँ।
हजुर,
ओ my God. ल यता साइडमा पनि यति फराकिलो रहेछ नि त है।
1 करोडको अब प्रदेशको बजेट भनेपछि त
पालिकाले नै हालेको हो क्या अलिअलि,
वाउ। ल
जताततै गेट रहेछ है।
घिरिङमा पनि यत्तिको बौद्ध
चारतिरको गेट त होला।
यहाँ अझ डुङ्गा चलाएर यति पानी गराएर, अलिकति पानी गराएर डुङ्गा सुङ्गा त्यसो घुम्न पानी गराएर अझै
विहार स्थापित भएको रहेछ है। गुम्बा र विहारमा के फरक छ?
आवासीय हो क्या
ए
बसन्त गुम्बाभित्रै बस्यो भने के चैत्य
ल हामी चाहिँ
यो
यो चैत्य हो नि त। के हो यो?
बिहारै हो कि गुम्बा
गुम्बामा, गुम्बा भनेको त्यो माथि के अरे पोखरामा छ नि स्तूप के, त्यो
यस्तो हो।
माथिको मालेपाटनको
सेतो हो, त्यस्तोलाई गुम्बा भन्छ।
सर यो चाहिँ अब बुद्धिस्टहरू बस्ने
हजुर त्यो उहाँहरूको आवासीय अब यहाँ हुन त यहाँभित्र पनि छ, एकदम सभा हलहरू छ यहाँ, त्योहरू बुद्धको छ।
चाहिँ हामी किशोर बौद्ध विहारको फोटो खिचिसकेपछि अब हाम्रो कार्यदलको टिम अब लगभग अन्तिम चरणको यात्रा जस्तै छ र हामी अब घरतर्फ प्रस्थान गर्दैछौँ। ल है त,
भूत बङ्गला जस्तो।
एकदमै थकित भइयो आज, धेरै यात्रा गरियो। ल गुरुहरू, ल हजुरहरू
हस् त, बाई बाई हो अहिले।
बाई बाई त होइन, तर बाई बाई जस्तो हुन लाग्यो। र अब भ्लगमा चाहिँ भ्लगको लागि चाहिँ बाई बाई है त।
अब त यिनीहरूले
अब हामी नेक्स्ट टाइम छैन, अब त देखिँदै, अब
तर भयो भ्लगमा देखिन्न।
देखिन्छ नेक्स्ट टाइम
नेक्स्ट टाइम भेट्नुपर्छ। त्यस्तै हामी जति पनि घुमेका छौँ त्यो सबै चाहिँ हाम्रो दर्शकहरूले पनि देख्नु पऱ्यो कि हो कि नै।
भेरी गुड, यो बिल्कुल बिल्कुल।
ल ठिक छ।
कता चढौँ?
ल यहाँहरूलाई विशेष धेरै नमस्कार। आज हामी एउटा विशेष कार्यक्रमका साथ हिँडेछौँ। शिक्षा शाखा घिरिङले हामीलाई यो घिरिङ गाउँपालिकाभित्र स्थानीय पाठ्यक्रम लेखन कार्यको लागि लेखन दलमा हामीलाई राखेको छ। त्यसअनुसार हाम्रो टिम चाहिँ नि अलिकति हाम्रो आँकडा तयार भएको र घिरिङ गाउँपालिकाभित्र भइरहेका विभिन्न संरचनाहरू, ऐतिहासिक पुरातात्विक मन्दिरहरू सबै हेर्ने र त्यसको तथ्याङ्क लिने सिलसिलामा अहिले हामीले साबिकको पहिलाको गजरकोट गाउँपालिका गाविसको यो सभा हल अगाडि आइराखेका छौँ। यसमा हाम्रो चन्द्रज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक सर प्रेम सर हुनुहुन्छ, त्यस्तै हाम्रो सरस्वती माविका साइन्स टिचर गम सर हुनुहुन्छ, हाम्रो यो भिडियो गराउनमा हाम्रो राष्ट्रिय माविका सर लोक सर हुनुहुन्छ, उतातिर कामधेनुको सहायक सर रेशमलाल र कृष्ण माविको सर चाहिँ नि हरिविक्रम तराई र म ध्रुव राज सिग्देलको टिम। अब आफ्नो कार्य गर्नको लागि हामीले जिम्मेवारी पाएदेखिको हामी तीव्र गतिमा आफ्नो कार्यलाई अगाडि बढाएको कुराहरू जानकारी गराउँछौँ र हाम्रो सम्पत्तिको अवस्था यस्तो रहेछ भनेर हामी अरूलाई पनि उजागर गराउन चाहन्छौँ। धन्यवाद।
यहाँ कोरोना पोजिटिभ हुँदाखेरि यहीँ थिएँ कि ए जनक पनि हो यार यहाँ।
कोरोना नहटाएर यहाँ राखेको त्यो बनाएको, कोरोना राख्नु लागि बनाएको, स्पेसल बनाएको, केही पनि नआएर बिजुली ल्याएर जोडेको त्यही बेलामा।
मोबिल
अहिले चाहिँ हामी पाल्पा जिल्लाको पिपल डाँडा भन्ने ठाउँमा आइरहेका छौँ र
ओ त्यो चाहिँ पुट्टार हो क्या?
त्यो पुट्टारको खेत भनेको
यहाँदेखि हाम्रो घिरिङ गाउँपालिका एक पुट्टारको एकदमै सुन्दर दृश्य देखिँदो रहेछ।
पुट्टारको त्यो हो, यो पुट्टारे हो, एरिया त्यो भइहाल्यो।
त्यसैले यो पुट्टार गाउँको फोटो खिच्नका लागि हाम्रो कार्यदलको सरहरू प्लस म भएर यसो यहाँ फोटो खिच्न आइरहेका छौँ।
मतलब त्यो खेतलाई विशेष मानिन्छ। धुलिखेल चाहिँ यो हो नि त।
ल साँच्चीकै असाध्यै सुन्दर ठाउँ रहेछ यो है।
धुलिखेल त्यो देखियो त्यो।
हाम्रो गम सरलाई पनि देखाइदिनु होला, किनकि यो भिडियो नै हाम्रो गम सरको मोबाइलबाट खिचिँदैछ। मोबाइल नभन्ने गम सरको DSLR खिचिँदैछ, त्यसैले गम सरलाई त खिच्नै पर्ने हुन्छ है। ल सर, यो पुट्टारको यो पुलहरू देखाइदिनु त गुरु, देखियो कि नै भिडियोमा?
एकदम देखियो।
ल हो, त्यहाँ पारी देख्न सक्नुहुन्छ।
यत्तिकै तातेर जाँदा त्यो
प्लस हामी चाहिँ असाध्यै थकित भयौँ है। अहिले चाहिँ हामी घिरिङ कत्रौलीमा रहेको हो, यो कोल्ड स्टोरेजमा आइपुगेका छौँ र यो पनि हाम्रो इरिङ गाउँपालिकाको एकदमै इम्पोर्टेन्ट कुरा भएकाले यो पनि अब हाम्रो पाठ्य पुस्तकमा समावेश हुन सक्ने एकदमै प्रबल सम्भावना छ। भित्र चाहिँ लाइन गएको अवस्था रहेछ है।
लाइन गएको होइन, लाइन बन्द गरेको।
ए लाइन बन्द गरेको? ए हजुर, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ घिरिङ गाउँपालिकामा रहेको यो कोल्ड स्टोरेज। यहाँ चाहिँ फलफुल मात्र झमक्कै नै। ल साथी हो, अहिले चाहिँ हामी घिरिङ गाउँपालिकामा रहेको यो कोल्ड स्टोरेजमा आलु राखेको चाहिँ अब हेर्न जाँदैछौँ है।
यसको ढक्कन, यसको ढक्कन समय थोरै लिने है सर। ल ल ल, जान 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 सर, समय धेरै नलिने।
हजुर,
देख्न भिडियो गर्न छ।
ओ my God, कति छ यार, ओए
तपाईँ कतापट्टि हो त?
मरिन्छ गुरु।
बत्ती
यहाँ सबै नाम लेखेर राखेको हुन्छ यसरी।
हो ल जाम जाम जाम, हस् हस् ल, अँ एकदम।
ल ठिक छ।
धन्य बाफ्रे बाफ, यो कति डिग्रीमा छौँ अहिले हामी? 4 डिग्रीमा अङ्कल। अहिले यो के अरे कति डिग्री सेल्सियस छ भित्र?
जिरोमा राखेको थियो, जिरोमा।
जिरोमा हो? ओहो कडा यार। ल अहिले घिरिङ गाउँपालिकाको यो
गर्मी भएको थियो यार, स्याट्टै सुकिहाल्यो।
अत्रौलीमा अवस्थित यो कोल्ड स्टोरेज पनि हेरियो। ल अब हाम्रो टिम चाहिँ।
कहाँ पुगेर आएको हो क्या टिम?
हजुर, यो हामी यता आज 2 नम्बर 1 नम्बर घुमियो।
कहाँ पुगेर हो क्या हामी?
घुम्ने भनेको हामी पुरै पालिकाभरिका यस्ता ठाउँ जति सबै खिच्ने, अब किताब बनाउने हो पालिकाले। त्यो किताब बनाउने टोलीका चाहिँ यो स्थानीय पाठ्यक्रम बनाउने टोलीका सदस्यहरू उहाँहरू।